गर्न सम्बन्धित संस्था वा निकायमा लेखित 18को 13को यो अहिले 23को 3को चाहिँ हटाउने भन्ने प्रस्ताव गरेका छौँ। त्यसको चाहिँ अर्थ के हो भने 50 लाखसम्म चाहिँ सबै एमनेस्टी दिने भने होइन।
चाहियो भने भन्ने एङ्गलबाट सभापतिज्यूले भन्नुभयो।
जेल सजाय हुने न्यूनतमै राखौँ, यसमा सरकार सहमत छ, तर जेल जानु नपर्ने स्थिति चाहिँ हुँदैन, यो अपराधै हो। त्यसो हुनाले एक दिन भए पनि जेल जाने स्थिति चाहिँ राख्नुपर्छ।
झोकिया कुरा त अरू अरू ऐनले नै दण्ड जरिमानातर्फ
दण्ड जरिमानातर्फ धेरै जाने भन्दा पनि राजस्व असुली गर्ने किसिमको परिस्थितिको निर्माण गर्ने। र मैले सुरुमा पनि भनेको थिएँ कि हामी यस्तो किसिमका ऐन नबनाउँ, यस्तो किसिमका कानुनहरू हामी नबनाउँ जसले व्याख्या गरेर हरेक व्यक्तिलाई झन्झट दिने चाहिँ तर्फ मात्रै हामी उन्मुख नहौँ।
बढी चाहिँ हामीले पैसा असुल गर्नेमा बढी जोड दिनुपर्ने होला। र अब जेलको चाहिँ एउटा चाहिँ के चाहिँ स्पेस चाहिँ नदिउँ भन्ने 1 देखि 6 महिना यो चाहिँ ज्यादै नै त्यो पनि डिस्क्रिसनरी एकदमै बढी भयो।
विधिको शासन भने पनि यो अलिकति दोहनकारी छ र हाम्रो निर्वाचन प्रक्रियादेखि लिएर यो समग्रमा हेर्दाखेरि चाहिँ निजी क्षेत्र अथवा उद्यमी व्यवसायी र राजनीतिक नेतृत्व र प्रशासनको मिलिमत्वमा नै राजस्व चुहावट हुने, अपचलन हुने चाहिँ यथार्थ हो। यो हामी सबैले बुझेका छौँ।
पनि मारेर रहन्छ, अभियोजन गरियो, अदालतमा मुद्दा।
अहिले चाहिँ छैन। हामीले चाहिँ अब साना ठुला भन्दा।